दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित व्यक्तित्व, बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। आज संवैधानिक परिषदको बैठक बालेन शाहले बोलाए, प्रधानमन्त्रीले बोलाएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राजनीतिक वृत्तमा हलचल मचाएको छ। उसो त पुराना दलहरूले पनि यो विगतमा ल्याउन खोजेकै हुन्, ओलीले पनि हैन, त्यो बेला पनि व्यापक विरोध भएको थियो। हिजो गगन थापाले एउटा अभिव्यक्ति दिँदै बालेन शाहप्रति कडा आक्रोश व्यक्त गरे। प्रतिपक्ष दलको भलै उहाँले नजिते पनि वा प्रतिपक्ष काङ्ग्रेस प्रमुख प्रतिपक्ष छ अहिले, उहाँले चाहिँ बालेन शाहले आफ्नो खल्टीको मान्छेलाई न्यायाधीश बनाउन चाहिँ ठुलो जालझेल गरिराख्नु भएको छ, प्रतिपक्षलाई बाइकट गरेर त्यहाँ विभिन्न हटकण्डा अपनाएर चाहिँ के अरे आफ्नो मान्छेलाई न्यायाधीश बनाउन खोजिरहनु भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यही कारणले ल्याइएको हो भनेर उहाँले भन्नुभयो। अब तीनवटा सदस्य मात्रै संवैधानिक परिषद बनाउने कुरा छ, यसले कतै डिक्टेटर अटोक्रेटिक हुने त होइन सरकार भन्ने टिका टिप्पणी पनि सुरु भएका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
यो डेमोक्रेसी मल्टिपार्टी सिस्टममा यो सामान्य कुरा हो। तपाईँलाई बहुमत किन चाहियो? आफ्नो कार्यक्रम लागू गर्न, तपाईँलाई भएका जति पनि जुन विकृतिहरू छन् त्यो हटाउन, आफ्नो अनुसारको कानुन ल्याउन, आफ्नो अनुसारको सही मान्छे नियुक्ति गर्ने, त्यसको लागि मल्टिपार्टी सिस्टममा बहुमत दिन्छ नि। अझ 2/3 बहुमत दिनु भनेको त के हो भने आमूल परिवर्तन ल्याउनु भन्ने हो। यो साधारण बहुदलीय व्यवस्थामा हुने चिजै हो। यो भएन भने बहुदलीय व्यवस्थै हुँदैन। सबै चिज गगनलाई सोधेर गर्ने हो भनेदेखि त गगनलाई जिताइहाल्थ्यो नि त, होइन? गगनमाथि विश्वास भएन, उसलाई स्वतन्त्र पार्टीमाथि विश्वास भयो जनतालाई, यसले चाहिँ निष्पक्ष शासन गर्छ भन्ने भएको छ। पहिले गर्न त दिनु हो कि होइन? अब भारतमा बीजेपी सरकार आइसकेपछि 3000 कानुन चेन्ज गरेको छ। उसले 4पल्ट संविधान संशोधन गरिसकेको छ। उसले भएका 70 वर्ष 75 वर्षका सिस्टम चेन्ज गरेको छ। जहाँ पनि हुने चिजै यही हो। पुरानै सिस्टममा चल्ने भएको भए भदौ 24 गतेको आन्दोलन किन चाहिन्थ्यो? त्यसमाथि पनि यो परिवर्तन आन्दोलनबाट आएको सरकार हो नि त। यो परिवर्तन आन्दोलनबाट आएको हो, यो सामान्य स्थितिमा आएको होइन। हामीले हेर्ने चिज के छ भने जसरी बालेनले प्रशासनमा सुधार ल्याउँदैछन्, के अरे सदनमा र सरकारमा सुधार ल्याउँदैछन्, त्यस्तै तेस्रो अङ्ग त न्यायालय हो नि। न्यायालयमा पनि आमूल परिवर्तन चाहिन्छ भन्ने त सबैले महसुस गरेको चिज हो। कारण के हो भनेदेखि हाम्रो न्याय प्रणाली सुस्त भयो, ढिलो भयो, 60 वर्षसम्म पनि मुद्दा छिनिँदैन भन्ने आम चर्चा छ, हो कि होइन?
हो।
एकजना विश्लेषक डाक्टर केसी त भनिराख्नु भएकै छ नि, 60 वर्षमा पनि नहुने, 20 वर्षभन्दा कम कहिले कुनै पनि फैसला हुँदैन। अहिले भनौँ न रविकै केस 3-4वटा पेन्डिङ छ। ती केसहरू छिटो छरितो गरेर निर्णय समयमा निर्णय गरेदेखि त रविले पनि काम गर्न पाउँथे या दोषी छन् भने सजाय पाउँथे। त्यो मान्छेलाई सस्पेन्समा किन राखेको? त्यो काम न्यायालयको होइन नि। न्यायालय किन जान्छ मान्छे भने त्यहाँबाट न्याय पाउनलाई जान्छ। त त्यस्तो किसिमको सुधार ल्याउनको लागि यो सरकारले कदम चाल्छ भने त्यसलाई त सबैले स्वागत गर्नुपर्ने हो नि, हरेक डेमोक्रेटले स्वागत गर्नुपर्ने हो।
तर गगन थापाले आपत्ति जनाए, आक्रोश पोखे।
त्यो गगन थापा त अहिलेको बङ्गालको चाहिँ चिफ मिनिस्टर ममता ब्यानर्जीलाई त नाम सुनेकै होला भाइले, होइन?
हो हो हो, उहाँले मुख्यमन्त्री छोड्दिन भन्नुभयो।
उनी
उहाँले हो
म राजीनामा चाहिँ गर्दिनँ, राजीनामा नगरेपछि उसलाई घोक्र्याउँछ, होइन?
राजीनामा गर्दिनँ, म पद छोड्दिनँ भन्नुभएको छ।
छोड्दैन भनेर हुन्छ त त्यहाँ। अब अहिले किन उसले खारिज गरिदिन्छ नि।
निकाल्छन् त उनलाई।
अब आज त्यहाँ उसले मिटिङ गर्छ होइन, मुख्य सचिवहरू राखेर गभर्नरले गरिदिन्छ र बर्खास्त गरिदिन्छ र जो बहुमत पार्टी छ त्यसलाई निम्तो गर्छ। कुरा सिद्धिगयो नि। डेमोक्रेसी भनेको यो चिज हो नि, जबरजस्ती गर्ने सिस्टमलाई डेमोक्रेसी भनिँदैन। बाल के अरे गगनले त्यो बोल्ने त्यो अनडेमोक्रेटिक हो। अहिले ठ्याक्कै उसलाई फ्यालेर 2/3 एउटा सरकारलाई दिएको छ वेस्ट बङ्गालमा ममताको विरुद्ध 2/3 छ नि, त्यस्तै यहाँ दिइसकेपछि त्यो ममता ब्यानर्जीले म राजीनामा गर्दिनँ भन्नु र गगनले चाहिँ यो भएन भनेर भन्नु भनेपछि त पुरानै सिस्टम खोजेको रहेछ गगनले। त्यसैले त कङ्ग्रेसको नीति चेन्ज भएन, मान्छेको अनुहार मात्रै चेन्ज भयो। गगन भनेको उसको के अरे आर्जुको चाहिँ एउटा मोडिफाइड रूप हो भनेर मैले त्यसैले यो चुनाव हार्दैछ भने दोस्रो रूप हो, त्यस कारणले कङ्ग्रेस हार्दैछ यो चुनाव भनेर त भाइहरूलाई चुनावभन्दा पहिले भनिदिएको होइन।
दोस्रो रूप आर्जु राणाको दोस्रो रूप गगन थापा। होइन, देउबा विरुद्ध विद्रोह गरेर आएका गगन कसरी देउबा पत्नी आर्जु राणा जस्तै हुन्छन् त? अनि
त अब पुरानै सिस्टमको र पुरानै तरिकाले कङ्ग्रेस चलाउनु त दिएको होइन नि। अहिले यो सरकारले पुरानै सिस्टमले चलाइदियो भनेदेखि त 24 गतेको आन्दोलनको के मतलब त?
होइन, अटोक्रेटिकको सम्भावना बढ्यो, अटोक्रेटिकको जोखिम छ भनेर भन्न थाले क्या विश्लेषकहरूले, तपाईँ जस्तै विश्लेषकहरूले भन्न थाले।
होइन, मैले त
3वटा मात्रै सदस्यीय परिषद बनाउँदा 6 सदस्यीय हुन्छ।
त्यो एउटा पनि सदस्य नबनाए पनि हुन्छ। यस्तो सिस्टम भारतमा छैन, त्यहाँ त चलिराखेको छ। यस्तो सिस्टम बेलायतमा छैन, त्यहाँ त चलिराखेको छ, कति सैकडौँ वर्षदेखि चलिराखेको छ। अनि यो त चलाउने माथिको कुरा आउँछ नि त। यो अगर अटोक्रेसी भयो भने हिटलर पनि यसैबाट जन्मिएको हो नि त, होइन? मल्टिपार्टी सिस्टमबाटै जन्मिएको हो नि त। ऊ अटोक्रेटिक भयो। अब अहिले 21औँ सदी छ। अहिले यही चिज भनौँ न, आज नाम सिफारिस हुन्छ हो कि होइन?
हो हो।
या बालेनले कसलाई बनाउन खोजेको त्यो थाहा हुन्छ। त्यो कहाँ जान्छ? त्यो समितिमा जान्छ। त्यो समितिमा त कङ्ग्रेसको पनि सदस्य छ, छ कि छैन? एमालेको पनि छ, राप्रपाको पनि छ, श्रम पार्टीको पनि छ, 6वटा जो पार्टीहरू छन् यो संसदमा त्यहाँ त सदस्य छ। त्यो सदस्यहरूले यो मान्छे ठिक हो कि होइन त्यो पो हेर्ने त। उसले हामीलाई स्वच्छ, सरल, सुलभ, छिटो र न्यायपूर्वक न्याय दिन्छ कि दिँदैन त्यसको त छलफल गर्ने समिति छँदैछ नि त। त्यहाँ चाहिँ कुरा गर्नु नि, त्यहाँ त उजुरी पनि माग्छ त्यो समितिले, जनतासँग पनि माग्छ नि उजुरी, दिनु नि जनतालाई। यो विश्लेषकहरूले यहाँ कराउनु भन्दा त्यहाँ दिनु, अनि हामी विश्लेषण गरौँला। हाम्रो काम विश्लेषण मात्रै होइन, हाम्रो काम राजनीति बुझाइदिने हो। मेरो विचारमा यो डेमोक्रेटिक छ। अब उनले चुनेको या सिफारिस गरेको जो नाम हुन्छ त्यो नाम चाहिँ ठिक हो कि होइन र उसले त्यहाँ आफ्नो कार्यक्रम पनि दिनुपर्छ त्यो समितिमा। उनको कार्यक्रममा चाहिँ सरल, सुलभ, छिटो, शीघ्र हुने र न्याय हुने, सस्तो पनि हुने त्यो सिस्टम उनले पेस गर्छन् कि गर्दैनन् त्यसमा क्वेसन गर्नु। तपाईँ यो कसरी गर्नुहुन्छ, तपाईँलाई के सहयोग चाहिन्छ, आखिर सबैले खोजेको त त्यही हो नि,
अनि सांसद प्रतिपक्षलाई हेप्यो रे के यो सरकारले, बालेन शाहले प्रतिपक्षलाई टेडेनन्, प्रतिपक्षलाई अवहेलना गरे, संसदलाई अवहेलना गरे भनेर गगन थापाले आक्रोश पोख्नुभयो। गगन थापा लगायतका प्रतिपक्षी दलहरूले के गर्न खोजेको, तानाशाह लाद्न खोजेको हो भनेर प्रश्न उठ्न थाले नि।
होइन?
अब
36 वर्ष के भयो? 36 वर्ष के भयो? अब हो त नि, म त 48 सालकै कुरा हो, 51 सालकै कुरा गर्छु नि।
तपाईँको प्रश्न।
51 सालमा 110वटा सिट थियो, जबकि 105को चाहिँ बहुमत थियो, हो कि होइन? कङ्ग्रेसको गिर्जाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
उहाँका 110वटा सांसदमध्ये 74 सांसद उहाँपट्टि थियो, 36वटा चाहिँ गणेशमानजी र किशनजी र शेरबहादुरपट्टि थियो, या शेरबहादुरलाई अगाडि सारेको थियो, हो कि होइन?
हो।
त्यस्तोमा किनभने गणेशमानजी पनि सांसद हुनुहुन्न थियो, किशनजी पनि सांसद हुनुहुन्न थियो त्यस बेला।
त त्यस बेला उहाँले चाहिँ के अरे सदनै भङ्ग गरिदिनु भयो। त्यतिखेरै टोनी ब्लेयर भन्ने बेलायतको प्रधानमन्त्री थियो, उसकोमा पनि यही कुरा आयो, विद्रोह भयो पार्टीभित्र, संसदीय दलभित्र। उसले संसदीय दल बोलायो, संसदीय दलमा उसले बहुमतले जित्यो, सबैलाई मान्न कर लाग्यो। त्यो पनि 74 जना आफ्नो पक्षमा हुँदाखेरि गिरिजाबाबुलाई त मैले खबर पनि पठाएको यो गर्नुहोस्, किनभने टोनी ब्लेयरको मैले इक्जाम्पल दिएको थियो, तर उहाँले मान्नु भएन। त्यो के अरे संसदीय दलको मिटिङ बोलाएको भए त्यहाँ त 74ले गिरिजाबाबुलाई साथ दिन्थ्यो, 36 त फुट्न सक्ने थिएन, उसलाई त दिन कर लाग्थ्यो। डेमोक्रेटिक पार्टी थियो, गणेश मान्जी त डेमोक्रेसीमा विश्वास गर्नुहुन्थ्यो, किसनजी गर्नुहुन्थ्यो, शेरबहादुरले नमानेर हुन्थ्यो। उहाँ नै अनडेमोक्रेटिक काम गरेर आउने कङ्ग्रेस हो। कङ्ग्रेसले चाहिँ के अरे एमालेसँग चुनाव लड्ने, उसैसँग फेरि गठबन्धन गरेर सरकार बनाउने, त्यो चाहिँ नैतिकता कताबाट दियो? जब यहाँ त्यत्रो उसले चाहिँ पछिल्लो जुन गठबन्धन हो त्यो गठबन्धनमा संविधान संशोधन गर्ने भन्ने मेन एजेन्डा थियो कि थिएन? जब ओलीजीले चाहिँ अब 87मा मात्रै हुन्छ संविधान संशोधनको कुरा भनेर भनेपछि त त्यो गठबन्धनको औचित्य थिएन। त्यस बेलामा राजीनामा किन नगरेको? उनी सांसद थिए, उनी महासचिव थिए नि त। आफ्नो गल्ती चाहिँ नदेख्ने, आफू चाहिँ मनपरी गर्ने, त्यही मनपरी गर्ने भएर त यो कङ्ग्रेसलाई चुनाव हारेको हो नि त, गगनको कारणले चुनाव हारेको हो नि त। उनीहरूले पनि शेरबहादुरले अरूलाई निषेध गरे, गगन आयो अर्कोलाई निषेध गरे, अनि त्यो त जनताले मानेको त छैन।
हो हो
अनि गगनले बोल्ने के आधार छ? गगनले त नबोल चुप लागेर बस भनेर जनताले हराइदिएको होइन कि बालेनले गएर कानमा समातेर निकालेको त होइन।
हो हो।
भनेपछि डेमोक्रेसी जसले पालना गर्दैन त्यो कङ्ग्रेसिया हुन सक्दैन। गगनको विषयमा यति नै बोलौँ होला।
जसले डेमोक्रेसीको पालना गर्दैन त्यो काङ्ग्रेस हुन सक्दैन या डेमोक्रेटिक हुन सक्दैन।
काङ्ग्रेस हुन सक्छ, ऊ कङ्ग्रेसिया नै होइन नि।
गगन कङ्ग्रेस होइनन् भने।
त्यो हुने भएदेखि यस्तो अनडेमोक्रेटिक कुरा गर्छ
तर तपाईँ भन्दै हुनुहुन्थ्यो यिनीहरू एउटै शक्तिबाट परिचालित हुन्, एउटै बाह्य शक्ति, यिनीहरूको हेडसर एउटै छन् भन्नुहुन्थ्यो। तर अहिले यिनीहरूकै विरोध गर्न थाले गगन दाहाल, फेरि के मिलेन भन्नुहोस् त, चेन्ज भयो फेरि?
होइन। यो त यस्तो एउटा बाबुआमाका चारवटा छोराछोरी हुन्छन् या पाँचवटा हुन्छन्, हो कि होइन? आमापट्टि एउटा प्यारो हुन्छ, बाउपट्टि एउटा प्यारो हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
अनि अरू पनि त्यो माया त्यो सुविधा लिन खोज्छ नि त। अब बालेनहरू नजिक परे त्यो शक्तिमा उनीहरूलाई अगाडि सार्यो, यसलाई फ्यालिदियो, त्यो त म भनिराखेकै छु नि।
त्यसो भयो भने उनी आफू त्यो शक्तिबाट आफू आउन खोजेका थिए, तर त्यो भएन, चुनाव हारे होइन, त्यसकारण अहिले विरोध गर्न थाले।
हो हो हो,
ओके, अब अध्यादेश जसरी राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो अन्तत सबै अध्यादेशहरू, यो चाहिँ कस्तो भयो भने सरकारले चाहिँ राष्ट्रपतिलाई खेद्ने अनि राष्ट्रपति चाहिँ सरकार खेद्न खोज्ने श्रृङ्खला चल्यो केही समय, तर अन्तत राष्ट्रपति घुँडा टेक्न बाध्य भए होइन, उनले प्रमाणीकरण गर्नै पर्ने बाध्यतामा उनी पुगे, नत्र पद नै चैट हुने परिस्थिति बने पछाडि उनले हस्ताक्षर धस्काइदिए एक किसिमले भन्ने हो भने। अब के अरे राष्ट्रपतिले प्रमाणीकरण गरे पनि सङ्घीय संसदबाट प्रमाणित भए, पास भए पनि अध्यादेश राष्ट्रिय सभाले चाहिँ ब्रेक लगाइदिन सक्छ भन्ने चर्चा अर्को सुरु भयो। हिजो कान्तिपुरले एउटा समाचार लेख्यो, त्यहाँ चाहिँ राष्ट्रिय सभाबाट ब्रेक लाग्न सक्छ वा पास नहुन सक्छ पनि भन्यो, यो सम्भावना छ?
सक्दैन। त्यो त 30 दिनभित्र उसले कि त सदर गर्नुपर्छ कि फर्काउनुपर्छ। अर्कोपल्ट फर्काएपछि उसले सदर गर्न कर लाग्छ।
एकचोटि चाहिँ फर्काउन सक्छ होइन राष्ट्रिय सभाले?
जस्तो राष्ट्रपतिले एकपल्ट फर्काए अर्को।
हो, त्यसरी नै राष्ट्रिय सभाले नि फर्काइदिन सक्छ एकचोटि।
अब यो कानुन लागू भयो, यो अब उही स्वतन्त्र पार्टी आफै फुटेर गयो भने बेग्लै कुरा हो, नभए यो कानुन लागू भयो। अब यसमा कुनै कुरा भन्नु चाहिँ छैन अघि। अब यस विषयमा अब सदन त बोलाएकै छ, आज कति 24-25 गते होइन 28 गते बोलाएकै छ।
28 गते।
त 28 गतेको सदनमा होइन, यसमा बहस गर्नु। त्यहाँ त अब कति 90 जनाको हाराहारीमा त विपक्षीहरू छन्, सबै पढे लेखेका छन्, तिनीहरू पनि युवा नै छन्। कङ्ग्रेसका 38 जना छन्, तिनीहरू त खारिएका पोलिटिसियन होला। एमालेका पनि 20-22 जना कति छन्, तिनीहरू पनि खारिएकै छन्, युवा नै छन्। त्यस्तै उसको पनि छन्, के अरे प्रचण्डहरूको पार्टीको पनि छ। त्यस्तै अब हर्कले पनि बाहिर कराउन छोडेर सदनमै बहस गर्नु, त्यसलाई लाइभ गर्न लाउनु, हामीले भिडियोहरू त हेरिहाल्छौँ, त्यसपछि बहस गरौँला। यो अध्यादेशको कुरा पनि अहिले हेर्दाखेरि अलिकता जबरजस्ती गरेको देखियो भन्दा पनि यो इम्याच्योर भयो क्या। त्यो सदनै नबोलाएर ठोकिदिएको भए सिद्धि गएको थियो। अलिकता क्या त्यो त्यस कारणले विवाद भएको, नभए सुरुमै आउने बित्तिकै ड्याङ्की ड्याङ अध्यादेश ल्याइदिएको भए।
सदन बोलायो तर क्यान्सल गर्यो, त्यसकारण विवाद भयो। तर असंवैधानिक भन्छन्, त्यो चाहिँ होइन त्यसो भए।
होइन होइन, त्यो संविधानमा लेखेकै चिज नभए राष्ट्रपतिले किन गर्छ र?
तर कतिपयले के अरे मुख बन्द गरेर चाहिँ नाकबाट खायो भन्न थाले क्या।
त मुखमा, अब मुखमा त आएकै छ त, 28 गतेपछि त मुख नाकबाट
अनि खाने त मुखबाट हो नि त।
होइन, निल्ने त घाँटीबाट होला नि त, होइन, निल्ने ठाउँ त त्यही हो नि, घाँटीमा त अड्क्यो
हो। ए अँ, नाकबाट खाए पनि मुखबाट खाए पनि अन्तत निल्ने चाहिँ घाँटीबाटै हो।
हो त। त्यो त घाँटी भनेको त प्रतिनिधि सभा हो, बोलाएकै छ होइन, सदन हो, त्यहाँ त छलफल हुन्छ नि, त्यहाँबाट निल्छ कि निल्दैन हेर्दै जाउँ न।
हो हो।
घाँटीबाट कहिलेकाहीँ अड्किन्छ कि र ख्वाक्क गरेर निकाल्छ कि निकाल्दैन, कतिपल्ट मै नै है। साधारण
प्रतिनिधि सभाले चाहिँ निल्ने भयो, तर राष्ट्रिय सभाले फेरि राष्ट्रिय सभामा गएर अड्किने भयो कि
हेरौँ न त, हेरौँ न त।
अड्किहाल्छ नि, त्यहाँ त उनीहरूको छँदै छैन।
अनि एक ग्लास पानी खाएपछि त्यो भित्र छिर्छ कि नभए ओकल्छ, सिद्धिगयो नि कुरा। के किन हतार गर्नु, 28 गतेसम्म पर्खिनुहोस् न तपाईँ।
अब जसरी राजसभा नेतृत्वको सरकार बनेको छ, बालेन र रवि बीच बाहिर नदेखे पनि भित्रभित्र खटपट सुरु भइसक्यो भन्ने चर्चा पनि हुन थाल्यो। चाहे सुकुम्बासी बस्तीमा डोजर चलाउने विषय होस्, चाहे मन्त्री छनौटको विषयमा होस्, मन्त्री फिर्ता बोलाउने कुरामा होस्, सुदन गुरुङको विषयमा होस्, हरेक कुरामा रवि बालेन बीच तिक्तता छ, तर बाहिर चाहिँ आएको छैन। सार्वजनिक रूपमा नआए पनि भित्र चाहिँ एकदमै उकुसमुकुस भइसकेका छ भनिन्छ। जसरी सुकुम्बासी बस्तीमा रासोपाले निर्णय गरेका थिएन, सरकारले डोजर चलाइदियो। सम्भवतः अस्ति अब डोजर नचलाउनु भनेर सचिवालय बैठकले निर्णय गर्यो, सरकारलाई सुझाव दियो। आफ्नै सरकारलाई सुझाव दिनुपर्ने परिस्थिति छ। यसरी हेर्दा हरेक कुरामा विवाद भइरहेको छ, उकुस मुकुस भइरहेको छ भनिन्छ। त्यसकोमा कतिको यो हल्लामा कतिको बल छ, सत्यता कतिको छ?
अब यो पार्टीले दिएको निर्देशन सरकारले मानेन भनौँ भने भयो, त्यस्तो प्रमाण आयो भने त्यो देखिएला अघि। तर हामी त सुरुदेखि नै भन्दैछौँ नि, यो तीन गुटको सरकार हो भनेर भन्दैछौँ। त्यस्तामाथि कारवाही किन भएन, त्यसमा सरकारको के कुरा हो भनेर हर्कले सोधौँ त, मैले त भनिरहेको छु। उनले के अहिले जारी गरेको छ त्यो मतलब छैन, अब यो जारी गर्नुपर्ने, स्ट्याटस लेख्नुपर्ने काम छैन, सदनमा जानु। उनी एउटा पार्टीको संसदीय दलका नेता हुन्, सभापति हुन्, उनले विशेष टाइम पाउँछन्। यो सबै कुरा राखेर सरकारको जवाब माग्नु, सरकारले त्यहाँ जवाब दिन्छ। अहिले उनको स्ट्याटसको जवाब कसले दिन्छ? बेकारको यो सदन नभएको भए सडक तताउनु हुन्थ्यो। अब सदन आइसकेपछि सडक सदन तताउन सिद्धिगयो नि, सदन तताउनलाई नै हामीले पठाएको। यो एउटा ठुलो षड्यन्त्र भइराखेको छ। यसमा सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्छ र हाम्रो परराष्ट्र नीति यो गुटनिरपेक्ष होइन, नन एलाइन्ड होइन, सार्क होइन, कुनै गुटसँगको होइन। ती सबै मरिसकेका संस्थालाई बिउताउनु हुँदैन, न हाम्रो त्यो बुताबाट हुन्छ। हामीले आफ्नो विषयमा मात्रै बोल्ने हो। हामीलाई कुनै पनि देशको, चाहे भारत होस्, चाइना होस्, अमेरिका होस्, हामीलाई यहाँ हस्तक्षेप चाहिँदैन। तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ, बाहिरबाट सहयोग गर्नुहोस्। हामीलाई टेक्नोलोजी चाहिन्छ, टेक्नोलोजी दिन सक्नुहुन्छ, हामीलाई बाहिरैबाट दिनुहोस्, तर यहाँ आएर चाहिँ हाम्रो भूगोलमाथि खेलवाड नगरिदिनुहोस् भनेर त्यो चाहिँ हाम्रो परराष्ट्र नीति हुन्छ हो भनेर चाहिँ यो सरकारबाट भनाउनु नि, सिद्धिगयो नि। अनि को कतापट्टि लागेको छ, बालेन कतापट्टि लागेको छ, रविलाई कसले सञ्चालन गरेको छ, आफसे आफ ती सदनमा जवाब दिन त कर लाग्छ नि त। त्यसपछि अगर रविको र बालेनको राजनीतिक टक्कर छ या व्यक्तिगत टक्कर छ भने ती हाउसभित्रै त्यो सरकारले दिएको जवाब र पार्टीले दिएको निर्देशन एक अर्कासँग टक्रायो भनेदेखि त उनीहरूसँग मेल रहन्छ भने आफै देखिहाल्छ नि। हामी किन यहाँ मुख छुच्चो हुन गाली खानु भन्नुहोस् त मिन भाइ।
जस्तो हर्क साम्पाङले यस्तो पत्र लेखे कि एकदम साधारण भाषामा, जसरी उनले एकपटक धरानबाट पानी छैन भनेर सिंहदरबारलाई पत्र लेखेका थिए, त्यही शैलीमा संसद छलेर चोरबाटोबाट अध्यादेश ल्याउने सरकार ज्यू भनेर सम्बोधन गर्नुभयो।
यो छुचोपन किन गर्नु, खिच्चापन गर्नु हुँदैन। उनी एउटा राष्ट्रिय नेतामा दर्ता भइसकेका मान्छे हुन्, आफ्नो जुन गरिमा हो त्यो त कायम गर्नुपर्छ नि नेता भएपछि त। हामीलाई त यो पँधेरोमा आइमाईहरू पानी थाप्ने बेलामा झगडा गरेर त्यहाँ तमासा हेरेको हेर्नु छैन नि। हामीलाई त ती बहिनीहरू सबै मिलेर त्यो पानीको मुहान नसुकोस्, सबैको घर घरमा पानी बरु ट्याङ्की बनाएर कसरी घर घरमा जाउँ, यहाँ आउनु नपरोस् भनेर त्यहाँ सल्लाह गरेर अनि आफ्नो पालिकामा जानु, त्यो बुद्धिमानी हुन्छ नि। मेरो सल्लाह के भने पँधेरो भनेको प्रतिनिधि सभा हो होइन, त्यसलाई स्वच्छ पारौँ, त्यहाँ सफा पारौँ, त्यसलाई चाहिँ अनि गाउँघरसम्म त्यहाँ भएको बहस डिस्कसन र सरकारी नीति कसरी व्यक्ति व्यक्तिमा पुर्याउन सकिन्छ त्यतापट्टि डिस्कस गर्नु। अहिले झगडा गर्ने समय छैन।
जस्तो रवि बालेन बीचको खटपट छ भन्ने जुन हल्ला छ त्यो चाहिँ त्यसमा सत्यता छैन त्यसो भए?
मैले कहाँ सत्यता छैन भने जे हुन्छ आफै आउँछ भनेको। पिलो तपाईँ कहिलेसम्म लुकाउनु,
अनि जज जति सबै बालेनलाई, अबजज जति सबै रवि लामिछानेलाई छ अहिले।
त्यो चाहिँ म भन्दिनँ। जो सरकार प्रमुख हुन्छ उसैको जस हुन्छ नि त। तपाईँले अहिले
तर सरकारले गरेका अबजज जति रवि लामिछानेलाई, हिजो तैँले यस्तो भन्थिस्।
त्यो कसरी हुन्छ? होइन होइन, त्यो भन्न मिल्दैन। त्यसो भएदेखि त अस्तिको जुन थुना राखेको थियो ओलीलाई र रमेश लेखकलाई, त्यो जस अबजस किन थुनेको त होइन? किनभने उनी त्यस बेलामा पावरमा थिए या प्रधानमन्त्री मन्त्री थिए। त्यस्तै अहिले रवि हुन्, उनले गरेको काम चाहिँ सल्लाहले गरेको छ भने दुवैजनाले जस अबजस पाइहाल्छन्। त्यो बाहिर खुल्ला गरिदिनु नि। हामीलाई जस दिनलाई एउटालाई दिएर अर्कोलाई त्यही जस बाँडिदिनु त हो नि, बेग्लै थप्नु त परेको छैन। आज एक मन चाहिँ 10 किलो जस दिनु छ भने 5 किलो पार्टीलाई दिउँला, 5 किलो हामी बालेनलाई दिउँला, हामीलाई अर्को 10 किलो खोजेर ल्याउनु त छैन नि। त्यो कुनै समस्या होइन नि। हेर्दै जाउँ न बिस्तारै बिस्तारै। यो 21औं सदी हो, 21औं सदीमा हरेक चिज पारदर्शी छ, खुलिहाल्छ, बिस्तारै बिस्तारै खुल्छ। अब अस्तिसम्म सदन बस्छ कि बस्दैन भन्ने हामीलाई शङ्का थियो होइन, मलाई नै शङ्का थियो नि त होइन। किनभनेदेखि अब
अब संसद नै चल्न दिँदैनन्, मोर्चाबन्दी कसिसक्यो विपक्षीले।
त्यो पनि हेरौँ न त। त्यस बेलामा विपक्षीको गल्ती रहेछ भने, जस्तो अहिले गगनकै कुरा तपाईँले निकाल्नुभयो भाइ, मैले गगनले यो अनडेमोक्रेटिक कुरा गरेको हो, अनडेमोक्रेटिक चाहिँ चरित्र चाहिँ कङ्ग्रेसको होइन, मैले त भनिदिइहालेँ नि। त्यस बेलामा बालेनलाई हामीले स्याबास गर्नुपर्छ कि हर्कलाई स्याबास दिनुपर्छ कि हाम्रो के शाही अरे ज्ञानेन्द्र शाहीलाई दिनुपर्छ कि प्रचण्डले बोल्छन् कि त्यहाँ कङ्ग्रेसका चाहिँ आङदम्बेलाई दिनुपर्ने हो कि होइन, एमालेको को छ त्यसलाई दिनुपर्ने हो कि त्यो बादललाई दिनु पर्यो, आफै थाहा भइहाल्छ नि। अस्ति बादलले सम्बोधन गर्दाखेरि क्रिटिसिजम पनि भयो, समर्थन पनि गरे होइन। त्यो त्यस्तो कुरा त आइहाल्छ नि। पर्ख्यौँ न, अब कति दिन बाँकी छ, 3 दिन त हो नि। हामी 36 वर्ष लुटिएर बस्यौँ, 7 महिना हामी अन्यलमा बस्यौँ, अब अन्यल छट्दैछ। छटेको अन्यलमा हामीलाई सबै थाहा हुन्छ अब सरकार कसरी चलाउन खोजेको रहेछ, यो सरकारले कस्ता कस्ता मान्छेलाई नियुक्ति गर्दै रहेछन् मेरिटको हिसाबले काम गर्न सक्ने हिसाबले ल्याएका छन् कि पुरानै सिस्टममा आफ्नै भाइ भतिजा ल्याएर आएका छन्, त्यो पनि हेर्दैछौँ। अब यहाँ अहिले उनीहरूले लिएका कदमहरू जस्तो सम्पत्ति शुद्धिकरणै होला, अरू ब्याङ्क ठगी नै होला, अनि तपाईँको सहकारी ठगी नै होला, होइन, यो सुकुम्बासीमा कब्जा अतिक्रमण गरेकै होला, अगर छ भने त्यो पनि त आउँछ नि। त्यस बेलामा यो सरकारले निष्पक्ष भएर काम गर्छ कि ओलीको जस्तै एउटालाई फसाउने अर्कोलाई छुटाउने, त्यो गर्यो भनेदेखि त फेरि त जनता त जागिहाल्छ नि।
होइन, अब प्रधानमन्त्रीको भारत भ्रमण रोकिएको हो श्याम सर?
मेरो विचारमा अहिले छिटै चाहिँ हुँदैन, हुँदैन।
हुँदैन? भारतसँगको सम्बन्ध अहिले कस्तो छ भनौँ त यो बालेन शाहको?
चिसो होइन, जमेको छ,
जमेको चिसो भन्दा पनि
जमिसक्यो। किन किन
चिनसँग? होइन, अब भुरान्ती कसरी अगाडि बढ्दैछ भन्नुहोस् त?
यो अब जमेको जुन बरफ हुन्छ कि त्यो तपाईँले सर्बत बनाएर पानीमा घोलेर खानु पर्यो है, पानी खानु पर्यो, कि तपाईँको दाँत बलियो हुनु पर्यो, अनि मात्रै तपाईँ त्यो बरफ चाहिँ चबाउन सक्नुहुन्छ नि। नभए हाम्रो साधारण दाँतले त चबिँदैन नि आइस भइसकेपछि त, होइन। अब भनेको मतलब के हो भनेदेखि यो आफै पग्लिएर सामान्य स्थितिमा आयो भने जनतालाई फाइदा छ, यसलाई फुटाउनु पर्यो भनेदेखि चाहिँ यो सरकार जान्छ, कुरा सिधिगयो नि।
सरकार ढल्छ?
तपाईँ बरफको सिल्ली ल्याउनुहुन्छ नि त, ठुलो देख्नु भएको छ नि त, होइन।
हो हो,
त्यसमा सर्बत गर्दाखेरि एउटा घनले माथिबाट ठोकेर चाहिँ फुटाउँछ कि फुटाउँदैन?
फुटाउँछ।
त्यसरी नै फुट्छ। अब यो चाहिँ सरकारमाथि छ, यसलाई पग्लिन दिने हो कि होइन, त्यो चाहिँ जमेको जुन हो त्यो त पग्लिनु त पर्यो नि, जमाइसक्यो यो सरकारले, यो गल्ती गरेको छ।
भनेको
अब पग्लिएन भनेदेखि त्यो बरफको के काम, जनताले चबाउन सक्दैन, सिधिगयो नि।
अनि तपाईँले त यो सरकार भारत र चिनले चाह्यो भने एकैचोटि ढालिदिन्छ भन्दै आउनु भएको छ।
त्यो त सकिहाल्छ नि। एउटा के अरे देशले
दुई तिहाईको शक्तिशाली सरकार ढाल्न सक्छ भारत चिन?
होइन, एउटा देशले 2/3 नै ढालेको हो नि त 28-26 घन्टामा,
अमेरिकाले।
अनि कसले ढालेको त? सबैले त्यही भन्छन्। एनजिओ किन लागेको? यो पार्टी नै होइन, म भन्दैछु त, होइन, पार्टी नै भएको छैन।
रासोपा पार्टी नै होइन।
पार्टीमा चाहिँ एउटै नीति हुन्छ, पार्टीमा प्रधानमन्त्री पनि गएको हुन्छ, पार्टीमा मन्त्रीहरू पनि गएका हुन्छन्, केन्द्रीय कमिटीको सदस्य हुन्छन् सबैजना। नभए पार्टीको सदस्य नभइकन कसरी पार्टीको प्रधानमन्त्री हुन्छ? यो सबै चिज अहिले स्पष्ट भइसकेका छैन नि त। त्यसैले त मान्छेहरू यिनीहरू दुईजनाको कुरा मिल्दैन या झगडा भएको छ भन्ने कुरा आउँछ। यो हुनसक्छ, एउटा अमेरिकापट्टि लागेको होला, एउटा चिनपट्टि लागेको होला, अर्को भारतपट्टि लागेको होला। तिनवटा शक्ति राष्ट्रले खेलेपछि आफ्नो आफ्नो टिम त बनाइहाल्छ नि, नबनाए पनि बनाउने कोसिस गर्छ। म त भन्दैछु नि, यो कुन नयाँ कुरा हो र? त्यसैले त म विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुनुपर्छ।
बफर स्टेट भनिसक्यो सरकारले।
हामी अब बफर स्टेट हो भने त्यो त स्टेटै होइन नि, त्यसको त कुनै राजनीतिक औचित्य हुँदैन।
अनि
बफर भनेको दुईटा राष्ट्रलाई छुट्याउने त्यो मात्रै काम अगर हो भनेदेखि त राष्ट्रको रूपमा त्यो डेभलपै हुँदैन नि।
जस्तो अमेरिकाका दुईटा विदेश मन्त्रीहरू नेपाल आइसके हैन, अमेरिकाको भेटवार्ता नेपालसँगको भेटवार्ता बाक्लिँदै गएको छ, तर चीनबाट या भारतबाट चाहिँ आएको देखिँदैन, छुटपुट रूपमा एकजना सिनियर राजदूत बाहेक। यसले के सङ्केत गरिराखेको छ भन्नु त? भुरान्तीमा चीन र भारत चिडिएका हुन् नेपालप्रति?
उनीहरूको लागि यो असहज परिस्थिति क्रिएट गरेको छ यो सरकारले,
असहज।
होइन। असहज भएपछि त मान्छे बोल्न पनि चाहँदैन, भेट्न पनि चाहँदैन।
यसको खतरा के हुन्छ भन्नु त नेपालमा?
हो कि? यसको खतरा हामी नेपालीलाई परिसकेको छ नि, किन बोर्डरमा परिसक्यो होइन, चिज महँगो भइसक्यो।
परिसक्यो।
त्यस्तो बेलामा त हामीले कताबाट सस्तो पाइन्छ, के पाइन्छ, कि आफ्नो प्रोडक्सन हुनु पर्यो कि कताबाट पाउँछ। यो सरकारको पहिलो कर्तव्य भनेको जनतालाई राहत दिनु हो, जनतालाई सिद्धिन दिनबाट रोक्नु हो, विनाशबाट रोक्नु हो नि त। त्यतापट्टि भित्रबाट भयो भने भयो, भएन भने खोजेर ल्याउँछ नि। तपाईँको घरमा खानेकुरा भएन, तपाईँको जे छ त्यसले चाहिँ एकजनालाई चाहिँ अब बिरामी छ, उसले खान पाएन, त्यो चिज तपाईँसँग छैन, एकछिनलाई भन्नुहोस् पिठो छैन भनेदेखि तपाईँ पिठो कि किन्न जानुहुन्छ कि खोज्न जानुहुन्छ? पैसा छ भने किन्नुहुन्छ, पैसा छैन भने कसैको घरमा गएर माग्नुहुन्छ, तर त्यो छोरा त बचाउनुहुन्छ नि त। यो सरकारको हालत त्यो छ,
त्यस्तो छ।
त्यस्तो छ।
जस्तो चीन र भारत चिडिँदै गर्दा हैन अरू खतरा हैन आगामी दिनमा हुने खतरा, यदि सम्बन्ध सुधार भएन भने, यस्तै रहिराख्यो भने, सरकार यसरी नै अगाडि बढ्यो भने नेपाल सरकार, त्यसपछिको जटिलता के हुन सक्छ?
उनीहरूले आफ्नो सहज
धेरै मान्छेले यो बुझेका छैनन् क्या, सामान्य ढङ्गले लिएका छन्।
होइन, म भन्छु नि, चीन र भारतलाई यिनीहरूले अप्ठ्यारो पार्न थालेर चीन र भारतको रिलेसनमा असर पर्छ। किनभने हामी 1100 किलोमिटर उनीहरूको बोर्डर स्टेट हो क्या। यो जानी जानी हामी स्टेट होइन, देश होइन, हामी इन्डियामा मिल्न खोजेको भनेको हुनसक्छ। किनभने स्वर्णिम वाग्लेको विषयमा त यो कुरा बाहिर आएकै हो पहिले, बा त्यतापट्टि गएको हो कि होइन, या भोलि गएर चाहिँ यहाँ एन्टी भारत जुन अहिले भावना जगाइराखेको छ यहाँ, र त्यो चाहिँ भारत चाहिँ हाम्रो दुश्मन हो, हामीलाई खान्छ भनेर जुन चाहिँ त्यो भावना जगाइराखेको छ यहाँ, सरकारले साथ दिएको छ कि छैन मलाई थाहा छैन, सरकारले कारवाही त गरेको छैन। त्यसको मतलब उसले मौन समर्थन गरेको छ भन्ने कुरा त शङ्का गर्ने ठाउँ त भयो नि त होइन। त्यस्तो अवस्थामा चाइना र भारतको चाहिँ यो 1100 किलोमिटरको बोर्डरमा चाहिँ अस्थिरता हुने भयो भने त उनीहरूले त कारवाही गर्छ। तपाईँकै इन्टरभ्यूमा सुरुदेखि पहिले चाइनिज त्यो टिओबीको प्रदर्शनपछि जुन जुन रियाक्सन दियो चाइनाले, त्यो रियाक्सन त्यो त कडा रियाक्सन हो नि। चाइना पस्छ भित्र, भारत पस्छ त म भनिराखेकै छु नि।
हो, निकै भुरान्ती जटिलताको बिचमा हामी उभिएका छौँ होइन। त्यसो भए अहिले
होइन, जटिलता होइन, भू राजनीति नबुझेको हुन्छ या जानी जानी थर्ड पार्टीलाई होइन, थर्ड पार्टीलाई ल्याउन खोजेको हो।
मूर्खता गरेको
त्योभन्दा अर्को चिज के हुन सक्छ? हामीलाई चाइनाको
भनेको यसको असर सरकार फेरबदल हुन सक्छ फेरि यो बिचमै।
सरकार ढल्न सक्छ नि, ढल्न सक्छ होइन। यी भनौँ न एकछिनलाई, यहाँ साह्रै प्रेसर पर्यो भनेदेखि संसदीय दलमै अविश्वासको प्रस्ताव आउन सक्छ नि बालेनमाथि।
त्यहीँभित्र विद्रोह गरिदिन सक्छ होइन।
ती होइन, अविश्वासको प्रस्ताव ल्याएर बहुमतले चाहिँ उसलाई हटाइदियो भनेदेखि त उसले राजीनामा गर्नु त कर लाग्यो नि।
हो हो
ममता ब्यानर्जी जस्तो भएर म बालुवाटार छोड्दिनँ भन्यो भनेदेखि त आर्मी आएर घोक्राउँछ नि।
ओ
त्यो किन गर्नु होइन? अहिले पर्सि आज कति 7 तारिक भयो क्यारे, 9 तारिक त त्यहाँ मुख्यमन्त्रीको शपथ ग्रहण छ बङ्गालमा, कलकत्तामा, हो कि होइन? किनभनेदेखि रविन्द्रनाथ ट्यागोर त्यहाँको सबैभन्दा मान्य व्यक्तित्व हो क्या, कवि हाम्रा यहाँ लक्ष्मीप्रसाद देवकोटाजी जस्तै तिनी पनि, अझ उनले त पिस प्राइज पाएको, लिट्रेचरमा पाएको व्यक्ति हुनुहुन्छ होइन। त उहाँको जन्मदिनमा बङ्गालीहरूले गर्व गर्ने व्यक्तित्व हो नि त रविन्द्रनाथ ट्यागोर होइन, सुभाष चन्द्र बोसपछि। त उहाँहरूको पुण्यतिथिमा या बर्थडेमा कसैले कुनै अन्तर्राष्ट्रिय इम्प्याक्ट पर्ने, जस्तो ट्रम्पले त बधाई दिइसक्यो नि त, एउटा स्टेटको लागि बधाई दिएको छ।
हो हो
यहाँ भू राजनीतिमा चेन्ज भइसक्यो। अमेरिकाले अब मोदीको तागतको अगाडि उसले दोस्तीको हात बढाइसक्यो। अस्ति भारत जस्तो ठुलो शक्तिशाली देशले मोदीले चाहिँ बालेन र रविलाई पर्सनली फोन गरेको हो कि होइन बधाई दिनलाई?
हो हो।
उनले त हात बढाएको हो नि, उसले त एक प्रकारको दोस्ती कायम गर्न खोजेको, तपाईँले हात झट्काइदिनु भयो, फ्यालिदिनु भयो, त्यसको असर तपाईँलाई पर्दैछ। यो चिज त अवश्य हुन्छ नि, अवश्य हुन्छ। जनताले पनि मान्दैन, जनता जागरुक भइसक्यो भनेको। अहिले जनताले यो 2/3 तपाईँहरू यो क्यामेराको पछाडि नबसेर क्यामेरा लिएर नकुदेको भए यो परिवर्तन आउने थिएन, यो 24 गतेको आन्दोलन पनि हुने थिएन। हेर्नुहोस्, यो चिज तपाईँहरू सोसल मिडिया जसले जसले अपरेट गर्नुभएको छ, यो तपाईँहरूको श्रेय हो नि त। आज यसैले बनाउन सक्छ भने यसैले बिगार्छ पनि। त्यो चाहिँ हेक्का रहोस् क्या सबै नेताहरूलाई। त्यस कारणले तपाईँहरूलाई हेपेर, तपाईँहरूलाई चाहिँ पहिले हीन भावनाले हेरेर, पहिले तपाईँहरू युट्युबवालाहरूलाई मेन स्ट्रिमवालाले कति हेप्थ्यो, हेप्थ्यो कि हेप्दैन थियो, त्यस्तो चाहिँ गऱ्यो भनेदेखि पोलिटिसियनहरूको काल हो यो चाहिँ।
काल हुन सक्छ।
काल हुनसक्छ। हाम्रो लागि यो 24 गतेको आन्दोलन व्यर्थ जान्छ, फेरि हामीलाई चाहिँ अन्यलमा पर्छौँ, फेरि हामीलाई एउटा नेताको खोजी हुनुपर्छ, त्यो अहिले तुरन्तै देखिँदैन।
कतिपयले रवि बालेन बीच नै खटपट सुरु भएर यही बिचमा विद्रोह गरेर चाहिँ अर्को सरकार बन्न सक्छ पनि भन्छन्, रविको मुद्दा क्लियर हुने बित्तिकै भन्छन्।
सक्छ नि, होइन, क्लियर नभए पनि हुन सक्छ, त्यो क्लियरै हुनुपर्छ भन्ने कुरा होइन। चाइना र भारत असहज भएर, फिल भएर नेपालीहरू आर्थिक रूपले बेहाल, एकदम दबिएर किनेर खान नसक्ने स्थितिमा जुन दिन पुग्छ, जुन दिन यहाँ व्यवहार रुक्छ, त्यो दिन चाहिँ यहाँ त्यो चिज आउँछ नि। अहिले भन्नुहोस् न, किसानले मल नपाउने भइसक्यो, पाए पनि
ग्यास आधा मात्रै अहिलेसम्म पनि,
त्यही त होइन। अब किसानले त्यही त म भन्दैछु त, मल नपाउने भयो, पाइहाल्यो भने पनि बेपत्ता महँगो हुने भयो।
अनि महँगी बढेको बढै छ।
अनि उसको जुन प्रोडक्सन छ होइन, जुन उसले गरेको उत्पादन छ, त्यो बजारमा महँगो भएर जनतासँग पैसा छैन, सस्तो नभइकन किन्न सक्दैन। अनि किन्न नसक्ने हो भने त्यो त फाल्नु पर्यो कि सस्तोमा दिनु पर्यो, घाटा लाग्नु पर्यो। घाटा लगाएर त कसैले पनि खेती त गर्दैन होला। अहिले 20 लाख यो निर्माण व्यवसायसँग सम्बन्धित मजदुरहरू छन् होइन। अहिले महँगी बढेर पहिलेको रेटमा अहिले काम हुँदैन, पुरानै रेट नसच्याइकन पुरानो प्रोजेक्ट अगाडि बढ्दैन। त्यसको लागि हाम्रो देशमा पैसा छैन। अहिले म आजको पेपरमा 19 खरबको चाहिँ हामीले चाहिँ बजेट पेस गर्नुपर्छ, त्यसमा चाहिँ 5 खरब चाहिँ हामीलाई चाहिँ विकास बजेटमा लाउनुपर्छ भनेको छ। अघि हाम्रो 19 खरब अगर बजेट हो भने यसपालि 10-11 खरबभन्दा बेसी हाम्रो राजस्व आउँदैन। हरेक सालको लिने हो भने 8 खरब त्यसै कम भयो, त्यसमा 4 खरब हामीलाई चाहिँ यो पुरानो ऋण, किनभने अहिले त 150 नागिसक्यो नि डलरको भाउ होइन।
हो हो।
पोहोर साल हामीलाई 3 खरब रुपियाँ लागेको थियो, अब केही नभए पनि 4 खरबको हाराहारी हामीलाई ब्याज र किस्ता तिर्न लाग्छ, हो कि होइन? भनेपछि हामीसँग 8 खरब बाँकी भयो। 8 खरबमा यसपालि उसमा 1 खरब अनुदान चाहिन्छ मलमा भनेको छ। अरू अनुदान दिँदाखेरि अर्को खरब गयो भने 2 खरब मात्रै हुने भयो।
हो हो।
2 खरब भयो भने पोहोर सालको 2 खरबले जति तपाईँ काम गर्न सक्नुहुन्थ्यो आज त्यो चाहिँ 4 खरब लाग्छ। भनेपछि त विकास निर्माण पनि नचल्ने भयो।
हो हो।
विकास निर्माण भएन भनेदेखि तपाईँलाई लेबरहरूसँग पैसा नभएपछि कसले किन्छ भनेको। जब क्रय शक्ति नै छैन भने भन्सारबाट आम्दानी त हुँदैन। सामान कसैले पनि मगाएर यहाँ डम्पिङ गर्न त कसैले पनि मगाउँदैन।
आज हेर्नुहोस् त, एउटा नयाँ नीति बनाएको छ, यो एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस, त्यो लेखेको हुनुपर्छ भन्ने पनि सरकारले नीति लियो। अहिले स्वघोषित भनेको छ। अब यो स्वघोषितमा पनि दुई तिनवटा शङ्का उब्जिएको छ मलाई। हेर्नुहोस्, स्वघोषित हो भने त्यस अनुसारको ट्याक्स तिर्छ कि तिर्दैन, भन्सार तिर्छ कि तिर्दैन, त्यहाँ चाहिँ भ्याट तिर्छ कि तिर्दैन, हामी पत्ता लगाउँछौँ नि। अगर घटाएर त्यो म्याक्सिमम रिटेल प्राइस छ भने त्यसमा हामीले किन्न पाउँछौँ कि पाउँदैनौँ, यो पनि एउटा कन्ट्रोभर्सीको कुरा भइसक्यो। जनता कि आन्दोलित हुन्छ कि व्यापारीले सामान मगाउँदैन। भन्सार त बढ्ने कहीँ पनि छाँटकाँट त देखिँदैन। भन्सारमै हाम्रो सबै ट्याक्स वसुल हुन्छ, भन्सार मात्रै वसुल त हुँदैन नि त, सबै ट्याक्स ती नै वसुल हुन्छ। भनेपछि हामी एउटा विषम परिस्थितिमा छौँ। यस्तोमा पारदर्शी भएर, नैतिकता कायम गरेर, विवेक प्रयोग गरेर, जनताको चाहना बुझेर जे काम गर्नुपर्छ यो पाँचवटा चिज नबुझिकन गऱ्यो भनेदेखि जसले पनि धोका पाउँछ, त्यो चाहिँ नगर्नु।
अब अन्तमा के भन्नुहुन्छ?
अन्तमा हाम्रो सब यो एउटा अभियान हो होइन, यो राष्ट्रिय सवाल च्यानलले चलाएको अभियान हो र राष्ट्रिय सवालसँग योमा जोडिने सिधा प्रहारको मिन भाइ तपाईँ हुनुहुन्छ, हाम्रो सन्देशको गणेश कणेल भाइ हुनुहुन्छ, स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ हुनुहुन्छ, इन्द्रेणी खबरको हाम्रो सन्दीप केसी हुनुहुन्छ र हामी पाँचवटा च्यानल राष्ट्रिय सवाल समेत गरेर यो पाँचैवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र राष्ट्रिय सवालले जारी गरेको चाहिँ क्युआर कोड छ, त्यसमा हामीलाई हाम्रा दर्शकहरूले सहयोग गरेर यो अभियान चलाइदिनु भएको छ। खर्च लाग्छ, तपाईँहरू पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
हस्, नमस्कार।